Hello everyone, good morning, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मैले हजुरहरूलाई माथि मेरो घरको छतबाट स्वागत गरेको छु साथीहरू। यहाँनिर चाहिँ कौसी खेती छ, मजाको कौसी खेती छ त्यहाँनिर चाहिँ। आज चाहिँ घाम लागेको, ऊ तलबाट लागेर आउँदैछ घाम, माथि चाहिँ लागिसकेको छैन। हाम्रोतिर चाहिँ तल तलबाट घाम लाग्दै आउँदैछ साथीहरू। हेर्नु होला, म सबैतिर घुमाएर देखाइदिन्छु। यता माथि चाहिँ पुरै जङ्गल जङ्गल छ, यस्तो छ साथीहरू। सो आज चाहिँ म बिहान बिहानै काहीँ काहीँ जाने तयारी गरिसकेको छु साथीहरू। सो आज म कहाँ जाँदैछु, हजुरहरू पनि मसँगै जाउँ है त साथीहरू। अब म कहाँ कहाँ जान्छु आज हजुरहरूलाई हेर्दै गर्नु होला साथीहरू। यता हेर्देऊ न, बाई बाई, हामी घुम्न जान लागेको भनिदेऊ न, हामी घुम्न जान लागेको भन्नु। अब चाहिँ हामी जानको लागि रेडी भएको साथीहरू। अहिले चाहिँ हामी जहाँ आउनुपर्ने थियो त्यहाँ आइसकेको छौँ। हेर्नु होला हामी कहाँ आएको छौँ, कसैलाई पनि थाहा छैन। सो म भन्छु बाबुलहरूलाई यता दर्शन गर्नु न एकचोटि।
यस्तो।
उहाँ चाहिँ मेरो काकी सासू हुनुहुन्छ, म चाहिँ उहाँकोमा आएको छु।
अनि त यहाँ पकाउँदैछु, यहाँ पस्किन लागेको छु।
पस्किन लाग्नु भएको छ मिठो मिठो खानेकुरा।
अनि
हामी चाहिँ यहाँ नैकापमा आएको छौँ। अघि मैले हजुरहरूलाई भनेको थिएँ नि, यहाँनिर आएको सानो।
त्यहाँ चम्चाले मजाले उ गरिहाल्नु पर्छ।
थिच्नुपर्छ। ए हाई भनिदिनु नि भाइ, बाबु आमाको घर आएको भनिदिनु नि यता।
चम्चाले।
इठो यता हेर त, यता। ए ए भाइले थाहा भएन।
त्यति पनि के धेरै हुनु हौ?
यहाँ हेर्नु न, यति राम्रो राम्रो प्लान्टहरू छ यहाँ। अहिले म देखाउँछु, यति धेरै र यति राम्रो इन्डोर प्लान्ट छ कि म यहाँ आएँ भने त यो प्लान्ट हेरेर मक्ख हुन्छु। मेरो छोरो पनि मक्खै भइसक्यो। यता पनि हेर्नु होला, यति जतासुकै छ यहाँ चाहिँ। एकदमै आन्टीलाई फुल मनपर्छ, त्यही माथिबाट इन्डोर प्लान्ट चाहिँ एकदमै धेरै छ। बाहिरको पनि छ, तर भित्रको जति चाहिँ हेर्नु न, यहाँ धारामा नै यस्तो राम्रो बनाउनु भएको छ। मैले चाहिँ भित्र खासै धेरै रोप्दिनँ, बाहिर रोप्छु, किनभने मेरो चाहिँ नानी बाबु सानो छन्, नानी बाबुहरू सानो छन्। अनि सानो बच्चाहरूलाई चाहिँ इन्डोरको प्लान्ट यसरी पातहरू छुट्याएर मुखमा राख्यो ओऱ्यो भने त्यसमा चाहिँ विषादी हुन्छ भन्ने हुँदो रहेछ नि त। त्यही भएर मैले इन्डोर चाहिँ खासै छन् चाहिँ मसँग नि एक दुईवटा, तर यति धेरै चाहिँ छैन। सो आन्टीको चाहिँ काहीँ हेरेन, काहीँ छोड्नु नै भएको छैन कि आन्टीले ठाउँ चाहिँ त्यति धेरै। बाहिर त्यत्तिकै, घरभित्र त्यत्तिकै, भर्याङभित्र त्यत्तिकै हो। यति छ कि यहाँ आएपछि अर्कै आनन्द लाग्छ मलाई यहाँनिर हेर्नलाई। कति हो कति। यस्तो छ। यो चाहिँ तलैसम्म छ, मैले यहाँ माथिबाट मात्रै खिचिदिएको।
के छोरो, अब छोरो के खान्छ?
चाहिँ बाहिर एकै खालको यस्तो राम्रो राम्रो यो पिङ्क कलरको कति राम्रो भएको छ। हाई भनिदिनु, हाई भनिदिनु।
सानो यसमा हाई हाई कान्छी पातली वर्ष राम्ररी।
आमाको चाहिँ गाना सुन्नु होला, एकदम खतरा गीत गाउँदै हुनुहुन्छ। यहाँ बाबुले चाहिँ खाना नखाएको भएर फेरि आमाले अर्को खाना बनाइदिँदै हुनुहुन्छ। कस्तो ऊ भएको है, वास्ता ग्यास जस्तो आउँदो रहेछ।
हाई हाई कान्छी पातली भनेर भन्नु नि।
हाई हाई कान्छी पातली भनिदिनु रे साथीहरू। यस्तो छ हाम्रो आन्टीको चाहिँ हाई हाई कान्छी पातली भन्ने गीत चाहिँ फेभरेट हो, त्यही भएर आन्टी एकदम पातली स्लिम हुनुहुन्छ।
मेरो आमा हो भनिदेऊ न, आमा हो भनिदिनु न।
अनि यहाँ नातिले खाना खाएन।
हजुर।
टोयलेट बाथरुम सबै सफा गर भन्नु भन्नु म ल लागेको।
आन्टीलाई मेरो प्रश्न चाहिँ कस्तो लागिरहेछ त आज बुहारी के अरे नाति हजुरलाई भेट्न आउँदाखेरि इन्टरभ्यू लिइरहेको छु मैले।
ए दामी भइरहेछ नि, आफ्नो परिवार भेटाउँदाखेरि खुसी हुँदैन, एकदम खुसी भइरहेछ बुहारी भेटाउँदाखेरि अनि नाति भेटाउँदा बुहारी छोरो बुहारी आउँदा रमाइलो हुँदैन, सबैलाई रमाइलो हुन्छ नि।
आन्टी हो, नाति आऊ छोरो हुन्छ। उहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, एकदम रमाइलो हँसिली रसिली जोसेली आन्टी मेरो।
त्यही त।
त्यसपछि यस्तै छ साथीहरू। अब चाहिँ हामी पनि एकैछिनमा जानुपर्ने हुन्छ। यहाँ बाबु चाहिँ अब यहाँ बल्ल बल्ल घरमा आएको भनेर नि पुरा के गर्दैछौ, मक्ख परेर काम गर्दैछौ।
मक्ख पर्दैछ। त्यो मोबाइल भनेपछि त जुरुक्कै उठिहाल्छ त यो पनि।
बानी भइसक्यो नि भिडियो खिच्दाखेरि।
ल यी नाति काखमा बसौँ न हौ यहाँ यसरी हामी दुईजना, अनि यी यसो गरौँ, अनि यसो गरेर तारा बाजी लोइ लोइ। अनि हाम्रा पालामा त मामा आए घोडा, माइजू आए डोली भन्थे। अहिलेका छोराछोरीका पालामा त I love you, I love you, I love you, I love you भनेपछि मुख फर्किन्छ भनेर भन्छन्।
हाम्रो आन्टीको घरमा चाहिँ जता फर्के पनि, जता हेरे पनि, जुन साइडमा हेरे पनि फुलभन्दा अरू छैन।
मान्छे चाहिँ बुढी भयो, अब फुल चाहिँ
फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल छ। आन्टीको गफ सुन्नु।
फुलै फुलको बगैँचामा नजाऊ तिमी, भमराले चुमिदियो। होइन है भन्न, बगैँचामा नजाऊ तिमी, यो फुलेपछि झन् पो जाँदिन्छ है।
यस्तो छ यस्तो छ भने हेर्नु है। अब त्यो फुल्ने बेला त पागल हुन्छ। सानो हेर्ले त
हेलो भनिदियो ढुङ्ग्री।
हेलो हेलो गर्नु
यता चाहिँ हाम्रो यो के भन्छ,
के भन्छ, नैकाप भन्छ।
यहाँ हाम्रो यो नैकाप हो। अब यतापट्टि किर्तिपुर हो, देखाएको हो।
ल हेर्नु,
किर्तिपुर हो, उतापट्टि चन्द्रगिरी हो। ल साथी हो, आउन मन लाग्छ भनेदेखि यो चन्द्रगिरी घुम्न आउँदाखेरि आउनु।
मेरो निवास नैकापमा भन्नु न।
मेरो हाम्रो निवास चाहिँ नैकापमा हो। ऊ त्यसरी घरमा फुल फुलिरहेछ, अनि
फुल नफुलेको त कहीँ छैन क्या आन्टीकोमा त, तल गेटदेखिबाट यस्तो
मजाले गेटमा त्यस्तो छ।
यस्तो राम्रो बनाएको रहेछ यो चाहिँ। अहिले चाहिँ म कलङ्कीको भाटभटेनी आएको छु। अहिले चाहिँ मलाई के सामान चाहिएको थियो, त्यही भएर चाहिँ म कलङ्कीको भाटभटेनीमा आएको छु साथीहरू। यस्तो छ यहाँ पनि एकदमै धेरै भिड हुन्छ यहाँ जहिले पनि। मैले मास्क लगाइरहेको छु, बाबु निदाएको छ कि त्यही भएर यस्तो छ। यहाँ चाहिँ प्रायः जहिले पनि सेल चलिरहेको हुन्छ, आज पनि सेलै लागिरहेको रहेछ। सो यस्तो छ साथीहरू कलङ्कीको भाटभटेनी नि मजाको बनाएको छ अहिले चाहिँ कलङ्की भाटभटेनी, पहिलाको भन्दा चाहिँ धेरै राम्रो नि भएको छ। सो हामीलाई चाहिँ आउँदाखेरि यहीँ नजिक हुन्छ, हामी चाहिँ यहीँ। मलाई चाहिँ बाबुलाई डाइपर लिनुपर्ने हो, उता डाइपर नै पाएन क्या, त्यही भएर यहाँनिर हेर्छु। यस्तो गरेर सुत्छ कि मेरो बाबु चाहिँ। मलाई चाहिँ हिँड्दा ओर्दा यसरी लिएर हिँड्न सजिलो भइसक्यो अब बानी नै। यसको फेसमा ठ्याक्क छोपिदिने। यस्तो छ साथीहरू। म चाहिँ अहिले भाटभटेनीबाट निस्केको साथीहरू। मैले खोजेको सामान चाहिँ भाटभटेनीमा पनि पाएन, त्यही भएर म अन्तै जानुपर्ने भयो। सो म चाहिँ अहिले निस्केको भाटभटेनीबाट। यस्तो छ साथीहरू, यो हजुरहरूले देख्नुभएको छ नि, यो चाहिँ कलङ्कीको अन्डरग्राउन्ड बाटो यही हो। ल हेर्नु होला, धेरै ठुलो पनि छैन, यति थोरै हो। ओ my God, कति हावा अँध्यारो।
साथीहरू, अहिले चाहिँ म फाइनली घर आइसकेको छु। अनि आज पनि यस्तै गरेर आजको दिन पनि बित्यो। सो साथीहरू, आजलाई चाहिँ अब यतिकै। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर प्लिज साथीहरू मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। हस् त साथीहरू, आजको लागि यति नै। ओके साथीहरू, बाई। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye, see you.